नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कवि राजीव घिमिरे। राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली साहित्यमा गर्नुभएको योगदानको विरासतलाई विस्तार गर्दै नेपाली साहित्यको क्षेत्रमा उहाँका छोरा एवं कवि राजीव घिमिरेले योगदान गरिरहनु भएको छ। कवि घिमिरे पेसाले इन्जिनियर हुनुहुन्छ। कवि घिमिरेले मेराकी आत्माले भिजेका कविताहरू नामक पहिलो कविता संग्रह सार्वजनिक गर्नुभएको छ। मेराकी अर्थात् कामप्रतिको समर्पण भाव, जसमा मुक्तिको चाहना राखिएका विभिन्न 37वटा कविता समावेश भएका छन्। साहित्यकार एवं कवि घिमिरेसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा साहित्यिक कुराकानी गर्दै उहाँका केही कविताहरू सुन्ने सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कविलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
नमस्ते सरोजी, यो साहित्य संसार जस्तो गौरवमय परम्परा बोकिएको कार्यक्रममा यहाँले मलाई आमन्त्रण गर्ने र केही छलफल गर्ने समय दिनुभयो, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कुराको सुरुवात गरौँ। तपाईँ अहिले समय कसरी बिताइरहनु भएको छ, यही प्रसङ्गबाट अगाडि बढौँ न।
यस्तो म पेसाले इन्जिनियर भनेपछि मैले पेट पाल्नको लागि प्राविधिक काम त मैले गर्नै पर्ने हुन्छ। त्यसकारण मैले आफ्नो सिलसिलामा प्राविधिक पेसाको सिलसिलामा गर्ने कामहरू मैले गरेको पनि छु र म नेपाल सरकारको पूर्व कर्मचारी। त्यसले गर्दाखेरि नेपाल सरकार अन्तर्गतका निकायहरूमा र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा मेरो परामर्श आवश्यक भएको बेलामा मैले दिने परामर्श, प्राविधिक परामर्शहरू त मैले दिइ नै रहेको छु, म रिटायर भए तापनि। तर कस्तो भन्दाखेरि अघि यहाँले भन्नुभयो म एउटा कविको परिवारमा जन्मेको हुनाले त्यहाँ चाहिँ आफ्नो सृजनशीलतालाई एउटा कर्मचारीको रूपमा थुनेर राख्न नसकिने रहेछ। त्यसले गर्दाखेरि ममा पनि त्यो अलिकति गुण आएको हुनाले मैले आफ्नो समयलाई अहिले दुई भागमा गरेको छु। एउटा भागमा मैले पेट पाल्ने काम गरेको छु र अर्को भागमा चाहिँ मैले सिर्जनाका कुराहरू गरेको छु। र सिर्जना अन्तर्गत मैले साधारण लेख पढ त छँदैछ, त्यसबाहेक आफूले लेख्ने कविता, कथा, गीतहरू यिनीहरू पनि गरेको छु। तर अहिले चाहिँ मैले खालि अघि भन्नुहोस् मेराकी पुस्तक मार्फत मैले आफ्ना कविताहरूलाई सार्वजनिक गरेको छु।
तपाईँ आफै एउटा साहित्यकारको परिवारमा जन्मनु भएको, अझ हामीले भन्नुपर्छ श्रोताहरूलाई जानकारी पनि होस्, राष्ट्रकवि माधव प्रसाद घिमिरेका सुपुत्र हुनुहुन्छ तपाईँ, जो बुवाको त आफै उहाँको लेखन शैलीले उहाँ आफै परिचित हुनुहुन्छ। हामीले चर्चा गर्यौं भने बरु त्यो कम होला, तर उहाँले दिएको योगदान जुन छ त्यो योगदानले नै उहाँ आफै चिनिनु भएको छ। यस्तो परिवारमा जन्मनु भएको तपाईँ आफै बुवाको पच्चा पछ्याउँदै हुनुहुन्छ। अहिले साहित्यमा यसरी लाग्दै गर्दाखेरि तपाईँ आफू कसरी आकर्षित हुनुभयो, त्यसको घटनाक्रम केही बताइदिनुहोस् न।
यो बहुतै गहन प्रश्न सोध्नुभयो। पहिला म हाम्रो घरको वातावरणहरू बताउँछु। हाम्रो घरमा कस्तो भन्दाखेरि पुस्तकै पुस्तक वरिपरि नै गर्दा मैले भन्ने गर्छु, हाम्रो घरभित्र छिर्दाखेरि पुस्तकको बासना आउने, अरूको घरमा छिर्दाखेरि मसलाको बासना आए जस्तै हाम्रो घरमा पुस्तकको बासना आउने। त्यस्तै बुवाले कविता लेखेको देखेर हामीले हाम्रो खेल पनि कविता लेखेर खेल्ने। दाइ र म, मेरा दिदीहरू, मेरा 6 जना दिदी, एउटा दाइ र म गरेर हामी 8 जना सन्तान, हामीहरू सबै कवितात्मक वातावरणमा हुर्केका। र त्यसमाथि पनि घरमा बुवाले जहिले पनि कविता लेखेको देख्ने, बुवाले गुनगुनाएको देख्ने र अरू साहित्यकारहरू घरमा आइरहेको देख्दाखेरि र हामीले पढ्ने कुराहरू पनि साहित्यिक कृतिहरू जुन चाहिँ वरिपरि नै छन्, बुवालाई उपहार दिएका कृतिहरू त छँदैछन्, त्यसबाहेक बुवाले किनेर लिएर आउने कृतिहरू, हामीहरूको स्कुलमा कलेजमा पढ्ने कोर्स बुकहरू चाहिँ बहुतै कम। तर त्योभन्दा बाहेक एउटा ठुलो लाइब्रेरी नै हाम्रो घरमा छ। त्यो लाइब्रेरीमा चाहिँ साहित्यिक कृतिहरू, कविताका, दर्शनका, लेखका, त्यसमा पनि खास गरी नेपाली, हिन्दी, अङ्ग्रेजी यिनीहरू र संस्कृतका। संस्कृतका चाहिँ मलाई अलिकति गाह्रो, बुझ्नलाई गाह्रो, पढ्नलाई, त्यस कारण संस्कृततिर चाहिँ मैले त्यति आफूले पढ्न सकिनँ, आफूले लाग्न सकिनँ। ती सबै गर्दाखेरि वरिपरि किताबै किताब, वरिपरिको वातावरण हामीहरूको भन्छ नि रविन्द्रनाथ टैगोरको घरमा, रविन्द्रनाथ शान्तिनिकेतनमा त्यहाँ चाहिँ झिँगाले पनि कविता गुनगुनाउँछ भनेर भन्थ्यो। त्यस्तै हामीहरूकोमा पनि, हामीहरू घरमा पनि जुन बासना आउँछ त्यो कविताकै बासना आउने र घरका वरिपरिका बिम्बहरू जुन बुवाको कवितामा पनि देखिन्छ, ती कुराहरू हामीले देखेर हुर्केर हामी आएको हुनाले हामी चाहिँ कवि बन्नु बाहेक अरू केही उपाय नै देखिएन कि। त्यसमा अघि भने नि कर्मचारीको रूपमा काम त गर्न नै पर्यो, तर त्यो कर्मचारीको रूपमा गरेको कामले मात्रै पनि त्यति सन्तुष्टि नदिने। यो चाहिँ खालि एउटा कामको सिलसिलामा गरेको काम, यो हामीहरूको जीवनयापनको लागि गरेको, तर हामीले केही क्रिएटिभिटीहरू दिनुपर्छ। बुवालाई त्यस्तो उच्च शिखरमा चढेको देखेर हामीले यो गर्नुपर्छ भनेर बुवाको प्रेरणा र बुवाले जुन एउटा वातावरण सिर्जना गरिदिनु भयो, त्यसले गर्दाखेरि नै हामी यतातिर आकर्षित भयौँ।
यो बुबाको जुन विरासत छ लेखनमा, त्यसले तपाईँहरू जस्तो जुन सन्ततिहरूलाई कतिको दबाब पार्ने रहेछ सिर्जना लेखनमा चाहिँ कस्तो महसुस गर्नुभएको छ अथवा सहजता महसुस गर्नुभएको छ, के छ तपाईँको अनुभव?
हजुर, बिल्कुल रमाइलो कुराबाट सुरु गर्छु म स्कुलमा एउटा कविता प्रतियोगिता थियो।
हजुर,
कविता प्रतियोगिता भएपछि मैले एउटा कविता लेखेर दिएँ। कविता लेखेर दिएपछि त्यहाँको मेरो शिक्षकले त्यो कविता पढेर भन्नुभयो, ए तिमी कविले, त्यो बेला राष्ट्रकवि भइसक्नु भएको थियो नि, त्यो तिम्रो बुवा त्यत्रो ठुलो कविले लेखेको हो, उसको छोरा यस्तो लेख्ने हो, अलिक भएन, अलिकति मिहिनेत गरेर लिएर आउनु बाबु भनेर भन्नुभयो। ल भनेर मैले त्यो दिन वास्तवमा मेहनतै गरेँ। मेहनतै गरेर अनि त्यसपछि लेखेर लगेँ। लेखेर लगेपछि उहाँले यसो पढ्नुभयो, ए राम्रो छ कि बुवाले लेखिदिनु भएको हो होइन। त्यस्तो के दबाब, त्यो बुवाको जुन गुण छ, गुणवत्ता अथवा जुन उचाइ प्राप्त गर्नुपर्छ, हामीमा पनि त्यस्तो आओस् भन्ने सबैको चाहना हुने। र यो कस्तो भने यसले प्रेरणा पनि दिने हो। सबैले बुवाको मान सम्मान गरेको देखेर ए हामी पनि त एउटा कवि बन्न पायो भने। अघि मैले भने म इन्जिनियर भने होइन, संसारमा सबभन्दा सजिलो काम इन्जिनियर जस्तो लाग्छ मलाई, किनभने त्यसमा म्याथमेटिक्सका फर्मुलाहरू हुन्छन्। एउटा कम्प्युटरमा त्यो राख्यो, त्यो रिजल्ट निकाल्यो, हेऱ्यो, त्यसमा मिलेन भने फेरि अर्को राख्यो, हेऱ्यो, त्योभन्दा बाहेक म केही पनि गर्न सक्दिनँ नि। अनि अर्को मैले कर्मचारी पनि होइन, कर्मचारीमा पनि नीति नियम कानुन निर्देशनहरू छ। मलाई केही काम आयो भने मैले त्यो नीति नियम निर्देशनले के भन्छ त्यो मात्रै गर्ने हो, त्योभन्दा बाहिर त मैले क्रिएटिभिटी देखाउने त ठाउँै छैन। कविता भनेको यस्तो एउटा क्षेत्र जुनले चाहिँ क्रिएटिभिटी देखाउन सक्छ। होइन, बुवाले बसेर त्यत्रो एकदमै सिर्जना गरेर आफ्नो क्रिएटिभिटी देखाएको यो एउटा विधा, यसमा हामी पनि लाग्न पाए त कति राम्रो हुन्थ्यो होला। म पनि बुवा जस्तै स्वच्छन्द उड्न सक्थेँ होला, मैले पनि बुवाको जस्तो मान सम्मान प्राप्त गर्न सक्थेँ। सानो उमेरमै हामीलाई चाहिँ लाग्ने होइन। यसले गर्दाखेरि प्रेरणा पनि हुने होइन, अलिकति दबाब पनि हुने। जस्तो एउटा भन्छ नि हामीहरूको बाँसको वरिपरि बाँसै उम्रिन्छ भनेर भन्छ, त्यो चाहिँ प्रेरणा हो होइन। तर यो ठुलो वृक्षको मुनि चिसोले केही पनि उम्रिन भने त्यो चाहिँ दबाब हो क्या। हामी त्यो दबाब र प्रेरणा दुवैमा हुर्केर आएका हौँ।
अब कुरा गरौँ तपाईँको भर्खरै प्रकाशित भएको कविता सङ्ग्रहको बारेमा, मेराकी आत्माले भिजेका कविताहरू। यो कविता सङ्ग्रहमा कस्ता कस्ता विषयका कविताहरू चाहिँ उठान गर्नुभएको छ, यसबारे पनि केही चर्चा गरौँ न।
हजुर, हस्, यो मेराकी भन्ने चाहिँ एउटा ग्रिक शब्द हो, तर यो ग्रिक शब्द मात्र रहेको छैन, किनभने भाषा भनेको अन्तर्राष्ट्रिय भाषा हो, जसले जहाँबाट जे लिए पनि हुन्छ र शब्दहरू राम्रो भएपछि नेपालीबाट अङ्ग्रेजीमा पनि जान्छ, अङ्ग्रेजीबाट नेपालीमा पनि आउँछ। त्यस कारण यो मेराकी भन्ने शब्द अहिले अङ्ग्रेजीमा आएर, ग्रिक शब्दबाट अङ्ग्रेजीमा आएर, अङ्ग्रेजीबाट हिन्दी हुँदै नेपालीमा पनि धेरै प्रचलनमा आइसकेको छ। र यो चाहिँ कस्तो भन्दाखेरि आफूले आफ्नो सम्पूर्णता, जस्तो यो मेरा कविताहरूमा मैले यहाँ लेखेका कविताहरूमा मेरो बासना आउँछ भन्ने मैले सोचेको छु होइन। त्यस्तो यसको इसेन्स आउने भनेर भन्छन् अङ्ग्रेजीमा, अनि त्यो चाहिँ मेरा कविताहरूमा जुन इसेन्स देखिन्छ त्यसलाई चाहिँ मेराकी भनेर भने त्यो मलाई शब्द राम्रो लागेर अनि मैले यो जुन कविताहरू लेखेँ, यो कविता लेख्नलाई पनि मैले के भन्दाखेरि आफ्नो सम्पूर्ण समर्पण यसमा राखेको छु होइन। अब अघि भन्नु बुवाको जस्तो उचाइ त यसमा मेरो हुने कुरै भएन होइन। तैपनि के भन्दाखेरि मैले जुन दिनुपर्ने समर्पण, जुन मेहनत मैले चाहिँ यसमा राखेको छु र यसले गर्दाखेरि ममा चाहिँ यो देखिएको छ जस्तो लाग्छ कि मलाई, म आफूलाई। अब अरूहरूले पढ्दाखेरि देखिने नदेखिने त्यो एउटा कुरा होइन, तर मलाई चाहिँ त्यो लागेको हुन्छ। र यसमा चाहिँ मैले के दुईवटा भाग गरेको छु। पहिलो भागमा चाहिँ प्रेमका कुराहरू, दर्शनका कुराहरू, अध्यात्मका कुराहरू, विज्ञानका कुराहरू, त्यो चाहिँ मेरो कमलो भावबाट, कमलो पक्षबाट निस्केका कुराहरू। र अर्को खण्डमा चाहिँ मैले विद्रोहका कुराहरू, क्रान्तिका कुराहरू र समाजमा जुन देखिएका छन् तीप्रतिका मेरा असन्तुष्टिहरू, ती कुराहरूलाई चाहिँ मैले यसमा देखाएको छु। यसले गर्दा दुई भागहरू छ र त्यसमा कस्तो भन्दाखेरि विद्रोहमा पनि भनौँ न समाजप्रतिको विद्रोह होइन, लेखनको एउटा प्रवृत्तिप्रतिको विद्रोह, व्यक्तिप्रतिको व्यक्तिको चाहनाप्रतिको विद्रोह र कुनै ठाउँमा चाहिँ हामीहरूको यो सृष्टि जसरी संरचना भएको छ त्यो प्रति नै विद्रोह र कुनैमा चाहिँ जो जुन सृष्टि जुन बनाउने भन्छ नि, जुन भगवान भन्छौँ कि अथवा अस्तित्व भन्छौँ, ऊप्रति नै पनि विद्रोह होइन, यो संसार किन यस्तो बनिरहेको छ, योभन्दा फरक पनि त हुन सक्थ्यो नि भनेर दुई किसिमका मैले यसमा चाहिँ राखेको छु।
अब यही कविता सङ्ग्रहबाट पहिलो एउटा कुनै रचना सुनौ, त्यसपछि हामी फेरि संवादलाई निरन्तरता दिने नै छौँ।
हजुर,
कुन रचना छ तपाईँसँग पहिलो रचना?
म यो यसको पहिलो रचना नै पढ्छु है, क्षणभङ्गुर भनेर।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
हजुर हजुर, क्षणभङ्गुर भनेर यसलाई चाहिँ मैले यो कस्तो भन्दाखेरि एउटा नौलो प्रयोग पनि गरेको छु यो मेरो कविता सङ्ग्रहमा। कविताको शीर्षक त छँदैछ, तर त्यो कविताको शीर्षकलाई पनि विभिन्न खण्डहरूमा बाँधेर उपशीर्षकहरू पनि मैले बनाएको छु। र यो क्षणभङ्गुर भन्नेमा चाहिँ मैले दुईवटा उपशीर्षकहरू राखेको छु, एउटा क्षणभङ्गुर स्रष्टा र अर्को चाहिँ क्षणभङ्गुर द्रष्टा। यसमा चाहिँ के छ भन्दाखेरि हामीहरूको मानव जीवन कति क्षणभङ्गुर छ भन्ने कुरा यसमा देखाउन खोजिरहेको छु। र पहिलो म वाचन गर्न गइरहेको छु क्षणभङ्गुर स्रष्टा। नदी किनारमा आएको छालले लेखेर गयो एक अनौठो ट्याटु बलौटे बगरमा। नदी किनारमा आएको छालले लेखेर गयो एक अनौठो ट्याटु बलौटे बगरमा। पढ्छु भन्दा भन्दै अर्को छालले मेटेर लग्यो आफ्नै साथमा नयाँ ट्याटु छोडेर। पढ्छु भन्दा भन्दै अर्को छालले मेटेर लग्यो आफ्नै साथमा नयाँ ट्याटु छोडेर। लेखिन्छ मेटिन्छ, मेटिन्छ लेखिन्छ, लेखिन्छ मेटिन्छ, मेटिन्छ लेखिन्छ। म हेरिरहन्छु ट्याटु निरन्तर, म हेरिरहन्छु ट्याटु निरन्तर। म छु ट्याटु छैन क्षणभङ्गुर ट्याटु, म छु ट्याटु छैन क्षणभङ्गुर ट्याटु। अब दोस्रो चाहिँ क्षणभङ्गुर द्रष्टा। नदी किनारमा आएको छालले हजारौं वर्षदेखि किनारको पहरी चट्टानमा लगातार छ्यापेर खोप्दैछ एक अनौठो ट्याटु। नदी किनारमा आएको छालले हजारौं वर्षदेखि किनारको पहरी चट्टानमा लगातार छ्यापेर खोप्दैछ एक अनौठो ट्याटु। कहिले सकिएला अनि पढौँला भनी आइरहन्छु विराट नदी किनारमा म एक्लै। कहिले सकिएला अनि पढौँला भनी आइरहन्छु विराट नदी किनारमा म एक्लै। आउँछु जान्छु जान्छु आउँछु, आउँछु जान्छु जान्छु आउँछु। नदीले खोपिरहन्छ ट्याटु निरन्तर, नदीले खोपिरहन्छ ट्याटु निरन्तर। ट्याटु रहन्छ म रहन्न क्षणभङ्गुर ट्याटु, क्षणभङ्गुरमा ट्याटु रहन्छ म रहन्न क्षणभङ्गुरमा। हजुर
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। तपाईँ अघि पनि हामीले कुरा गर्यौँ, पेसाले इन्जिनियर व्यवसायमा संलग्न हुनुहुन्छ अथवा इन्जिनियरिङ पेसामा संलग्न हुनुहुन्छ, साहित्य सिर्जनामा पनि समय दिइरहनु भएको छ।
हजुर।
यो समय सिर्जनाको लागि चाहिँ कसरी निकाल्नुहुन्छ अथवा कुन समयमा चाहिँ सिर्जना फुर्छ तपाईँको, कस्तो छ अनुभव, त्यो पनि बताइदिनुहोस् न।
यस्तो कि सिर्जनाको लागि चाहिँ खासै समय नहुने रहेछ र आफ्नो सोख पनि र आफ्नो लगाव पनि त्यतापट्टि भएपछि सिर्जना चाहिँ आफै नै निस्किने रहेछ। त्यसको लागि कुनै एउटा डेडिकेटेड समय भनेर चाहिँ हुँदैन। तैपनि के भन्दाखेरि हरेक कुरालाई वातावरणले अलिअलि प्रभाव चाहिँ पार्छ नि। जस्तो चराको सङ्गीत पनि त एउटा बिहानको बेलामा मिठो हुन्छ हैन, बिहान अलिकति बढी चिरबिर आउँछ। त्यस्तै भनौँ न, अब मलाई पनि के लाग्छ भन्दाखेरि म रातभरि सुतेर विश्राम लिएर बिहान उठेको बेलामा चाहिँ अलिकति यो सृजन शक्ति चाहिँ त्यो बढी हुने हो कि जस्तो लाग्छ। र त्यो पनि के भन्दाखेरि मैले सायद बुवाबाटै प्रेरणा पाएर पनि होला। बुवा पनि आफ्नो नित्य कर्म गरिसकेपछि बिहानै बढी उहाँले लेख्ने हो, बिहानको समयमा त्यति डिस्टर्ब पनि नहुने होइन। र रातभरिको जुन विश्राम गयो त्यो विश्रामले गर्दाखेरि पनि त्यो समय पाउने हुनाले त्यो गर्नलाई चाहिँ बिहानको समय त्यो चाहिँ राम्रो जस्तो लाग्छ। र ऋतुको हिसाबले गर्दाखेरि अलिअलि जाडोको बेलामा, प्रचण्ड गर्मीको बेलामा चाहिँ त्यति सिर्जना नहुने जस्तो, यो जाडोको बेलामा होइन, जुन बेलामा बाहिरका घामका किरणहरू पनि अलिक कोमल कोमल बाहिर बसेर गर्दाखेरि घामसँग पनि संवाद गर्न सकिने, त्यस्तो प्रकृति नै एकदमै वरिपरि होइन, आफ्नो वरिपरि नै त्यसले प्रकृतिले नै संवाद गरिरहेको जस्तो लाग्ने त्यस्तो अनौठो समय चाहिँ त्यो समय चाहिँ हामीहरूको लागि चाहिँ एकदम सिर्जनाको लागि उपयुक्त समय जस्तो लाग्दो रहेछ। र अर्को भनौँ न, अब पेसाको भने पेसाको त अब जुन बेलामा जे पर्यो त्यो पेसाको गर्नु पर्यो होइन, त्यसलाई चाहिँ त्यति महत्त्व दिनु नहुने रहे जस्तो मलाई लाग्ने होइन। र सिर्जना अहिले पहिले चाहिँ पेसालाई बढी महत्त्व दिएर सिर्जनाका कामहरू कम हुन्थ्यो। अब रिटायरको उमेरतिर आएपछि चाहिँ अब सिर्जनालाई बढी महत्त्व दिएर पेसालाई चाहिँ अलिकति कम महत्त्व दिइरहेको छु।
यो तपाईँ आफै साहित्यमा सक्रिय रहँदा रहँदै घरको वातावरण पनि त्यस्तै थियो, बुवा पुस्ताहरूको साथी सङ्गीलाई पनि तपाईँले देख्ने अनुभव गर्ने एउटा अवसर प्राप्त गर्नुभयो। अहिलेको पुस्तासँग पनि तपाईँ काहीँ न काहीँ घुलमिल भइराख्नु भएको छ। यसरी हेर्दै गर्दाखेरि नेपाली साहित्यको तुलनात्मक रूपमा चाहिँ तपाईँलाई लागेको जस्तै बुवा पुस्ता र अहिलेको पुस्तामा साहित्यिक जति पनि सिर्जनाहरू भइरहेछन् त्यसमा कस्तो पाउनु भएको छ? हामीले देख्दाखेरि अथवा भन्दाखेरि पुराना कृति जस्ता अहिलेका कृतिहरू छैनन् भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। तपाईँ आफै स्वयं त्यही परिवारमा हुर्किनु भएको बुवासँगका साथी सङ्गीहरूको रहन सहन, उहाँहरूका कृतिहरू हेर्नुभएको, सुन्नुभएको र आफै अहिले स्रष्टा भइरहँदाखेरि एकजना सर्जकको हिसाबले कस्तो देख्नुहुन्छ नेपाली साहित्यको अवस्था?
यो चाहिँ के भन्दाखेरि पहिलाको राम्रो भन्ने चाहिँ त्यो मानिसमा स्वाभाविकै हो। अब तपाईँकै घरमा पनि तपाईँलाई नै सोध्यो भने आमाले पकाएको राम्रो कि अहिले श्रीमतीजीले पकाएको राम्रो मिठो भन्यो भने आमाले पकाएको मिठो, मिठोको कस्तो मिठो भनेर भन्दा नि आमाले पकाएको जस्तो मिठो, माया कस्तो माया भन्दाखेरि हजुरआमाको माया भनेर हामी त्यो विगतलाई त मन पराउने नै हो कि। तर के भन्दाखेरि अब यसमा पनि मेरो बुवाको प्रेरणा छ। बुवाले जहिले पनि समयलाई विश्वास गर्ने, समयलाई विश्वास गर्ने र उहाँले चाहिँ कस्तो भने परिवर्तनलाई उहाँले तुरन्त आत्मसात गरिहाल्ने। र त्यो के भन्दाखेरि अब निश्चय नै पनि यो इभोल्युसन भनेर भन्छ नि, इभोल्युसनमा पहिलाको भन्दा अहिलेको राम्रो भएन भने त त्यो इभोल्युसनै भएन, संसारले प्रगति नै गर्ने भएन। र अब यो साहित्यतिरको कुरा गर्दा पहिला थियो होइन, मलाई लाग्ने चाहिँ पहिला राम्रो थियो, तर राम्रो के भन्दा भाषा शैलीका कुराहरू निश्चय पनि पहिला राम्रो होला, तर अहिले आएर चाहिँ होइन विचारको प्रचण्डता होइन वैचारिकता भने त्यो कस्तो भने समय विश्व परिवेशमै त्यो बहुत बढेर गएको छ। दार्शनिकता भने अब पहिलाका भने प्रकृतिका वर्णनहरू होइन, राजा महाराजका वर्णनहरू र आफ्ना प्रेयसीका वर्णनहरू त्यतैतिर जान्थ्यो होला होइन पहिलाका कविताहरू। तर अहिले आएर चाहिँ होइन एकदमै वैचारिकता होइन जीवनप्रतिको सङ्घर्ष, राजनीतिका कुराहरू गर्दाखेरि त्यो हामीहरूको नेपालको कविताको क्षेत्र पनि बिस्तारैले वैचारिक लिइरहेको जस्तो पनि लाग्छ। र अर्को के भन्दाखेरि अब नेपालका कविहरू पनि अन्तर्राष्ट्रिय स्तरसम्म, अहिलेका युवा कविहरू अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सकेका छन्। किन भन्दाखेरि अहिले भाषाको पनि कुरा छ, अहिले अङ्ग्रेजीमा उनीहरूले लेख्न थालिसके होइन, अङ्ग्रेजी जान्न थालिसके, लेख्न त नेपालीमा लेखे, अङ्ग्रेजी जान्न थालिसके र अहिले उनीहरूले अन्तर्राष्ट्रिय कवि कलाकारहरूको पढ्छन्। इन्टरनेटको कारणले गर्दाखेरि कुनै देशमा राम्रो कविता लेखियो भने, इजिप्टको कुनै कविले राम्रो कविता लेख्यो भने यहाँसम्म आइपुग्छ र त्यसबाट चाहिँ प्रेरणा लिन पाएको छ। प्रेरणा लिने थुप्रै ठाउँहरू छन् अहिले गर्दाखेरि। पहिला चाहिँ हामीहरूको आफ्नै देशका प्रेरणा, आफ्नै प्रकृतिका कुराहरू, आफ्नै देवी देवताका कुराहरू, त्यसबाट प्रेरणा हो। तर अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट प्रेरणा लिने हुनाले अहिले चाहिँ राम्रो, मेरो विचारमा चाहिँ पहिलाभन्दा चाहिँ अहिलेका साहित्यिक क्षेत्रले चाहिँ एकदमै द्रुत विकास गरेर लगेको छ।
यो अन्तर्राष्ट्रियकरणको बारेमा हामी फेरि चर्चा गर्ने नै छौँ एकछिनपछि।
हजुर
अहिलेलाई रोकेर फेरि अर्को कुनै रचना नै सुनौँ।
हजुर
आजको लागि अर्को कुन रचना छ, त्यसपछि हामी नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणको बारेमा चर्चा गर्ने नै छौँ।
हजुर। यो त मेरो मर्न नदिने मै हुँ भन्ने छ है, त्यसको म पुरा त अलिकति लामो छ, त्यसका लामै भए पनि हुन्छ।
हुन्छ, लामै भए पनि वाचन गर्नुभयो हुन्छ।
हजुर। मर्न नदिने मै हुँ। मुगलानमा गर्दा गर्दै काम जब चुहिन्छ व्यवस्थाको पसिना तपक्क, अनि उठ्छ माटोमा जुन ज्वाला धपक्क, त्यो ज्वालाभित्रको राँको मर्न नदिने मै हुँ। जब तिमी सुनाउँछौ गीत एक्लै आफैलाई गहन विरहमा वा आनन्दित प्रेममा, गायनपछि बाँकी रहन्छ जुन रनको हावामा, त्यो रनको भित्रको उदासी मर्न नदिने मै हुँ। परदेशका ती खिन्न दिनमा पानी पर्दा धुलो उडेका माटोमा खोज्छौ तिमीले जुन बासना हावामा, त्यो बासना भित्रको स्वदेश मर्न नदिने मै हुँ। उदास अनि एक्लो रातमा टोलाई हेर्दा आफ्नो तारातिर आकाशमा तारा भिजेर देख्छ जुन कर्याङ मर्याङ आँखाले, त्यो कर्याङ मर्याङ भित्रको आकार मर्न नदिने मै हुँ। हार जितको द्वासादामा जब चल्छ मनमा आँधी धर्म र दीप दिपाउँछ झोकाले जुन दीप सङ्घर्षको, त्यो दीप भित्रको जुझारुता मर्न नदिने मै हुँ। जब हुन्छौ तिमी पराजित डर्छ स्वाभिमान भित्र कतै आगोले वार वार लुकाई हिँड्छौ तिमी जुन पोलाई चोटको, त्यो पोलाई भित्रको भतभती मर्न नदिने मै हुँ। थकित मलिन र त्रसित उत्तरार्धमा जब सक्दैनन् उड्न बुढा पसिना सपनाहरू माथि माथि, बुढो रुखमा पालुवा देख्दा पलाउँछ जुन पंख उम्मेदको, त्यो पंखभित्रको आसमान मर्न नदिने मै हुँ। दिनको थकाइपछि क्लान्त बेलुकामा पसिनाको रापले पाकेको एक गाँस मुखमा हालिलिन्छौ जुन सन्तुष्टि स्वादको, त्यो सन्तुष्टि भित्रको सन्तोष मर्न नदिने मै हुँ। वर्षौं भुइँ गोप्टी अथक काम गर्दा कुनै दिन थाकी टाउको उठाइ हेर्दा जसै देख्छौ विधाता अनि असीम घृणाले गर्छौ जुन प्रश्न साँची राखेको, त्यो प्रश्नभित्रको मै किन मर्न नदिने मै हुँ। रातमा उज्यालो बलेपछि जब सकिन्छ अँध्यारो बिस्तारै जलेर, त्यसपछि देखिन्छ जुन मिरमिरे, त्यो मिरमिरे भित्रको आरम्भ मर्न नदिने मै हुँ। सकिन्छ ब्रह्माण्ड जब फैलन सिमटिन्छ तब त्यो परम बिन्दुतिर घर फर्कन, बिर्सन सक्छ त्यसले जुन बाटो घर फर्कने, त्यो बाटो भित्रको लक्ष्य मर्न नदिने मै हुँ। एकान्त समाधिमा आफैलाई खोज्दा जब होला मूलसँग त्यो साक्षात्कार, तब होला जुन संवाद मौनको, त्यो संवाद भित्रको समर्पण मर्न नदिने मै हुँ।
तपाई अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ कवि साहित्यकार राजीव घिमिरे। फेरि पनि हामी संवादलाई नै जोड्छौं। भर्खरै हामी कुरा गर्दै थियौं नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण कसरी गर्ने भन्ने सन्दर्भमा केही कुरा निस्किसकेको थियो, त्यसैलाई हामी निरन्तरता दिन्छौं। पछिल्लो समय युवा पुस्ताको उपस्थिति हेर्ने हो भने निकै बाक्लो देखिन्छ, तर जसरी युवा पुस्ताको उपस्थिति देखिएको छ त्यो अनुसार नेपाली साहित्य चाहिँ अन्तर्राष्ट्रियकरण हुन नसकेको जस्तो देखिन्छ। यसमा तपाई आफू एकजना सर्जकको हिसाबले त्यसपछिको कारण के हो जस्तो लाग्छ तपाईलाई? अघि हामी भाषाको कुरा केही गर्दै थियौं,
अब जस्तो भनौँ, मैले जहिले पनि विचार गर्ने खेलकुद र साहित्यलाई तुलना गर्दाखेरि होइन, खेलकुदमा चाहिँ नेपाल अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्ने, तर साहित्यमा चाहिँ नेपाल पुग्न नसक्ने होइन। खेलकुदमा क्रिकेटकै कुरा भयो होइन, ताइक्वान्डोका कुराहरू भयो, नेपालले अन्तर्राष्ट्रिय स्तरमा नाम फैलाइरहेको थियो र अहिले छ पनि, तर साहित्यमा त्यो नहुने गर्दाखेरि के भन्दाखेरि मलाई लाग्ने एउटा त भाषाकै कारण हो। नेपाली भाषामा जति सिर्जना हुन पर्ने हो त्यति सिर्जना हुन सकेको छैन। अघि भन्यो बाक्लो युवाहरूको बाक्लो उपस्थिति छ भनेर पहिला थिएन, अहिले हुँदै आएको छ। उनीहरूले युवाहरू होइन हामी सबैले अझ मेहनत गर्न पर्ने नै छ। र हामी
त्यसमा राज्यले नि कस्तो खालको भूमिका खेलिदिँदाखेरि चाहिँ नेपाली साहित्य जुन छ त्यो साहित्यले विश्व बजारमा पनि आफ्नो प्रभुत्व जमाउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा दुई तीनवटा कुराहरू, एउटा अघि भने नि भाषा, नेपाली भाषा र अङ्ग्रेजी भाषाको तुलना गर्ने भने नेपाली भाषाको शब्द भण्डार कम होइन र अङ्ग्रेजी भाषाको शब्द भण्डार बढी, नेपाली भाषाभन्दा 2-3 गुणा नै त्यसको बढी। र अङ्ग्रेजीमा कविता लेख्नलाई जति शब्दहरू पाउँछन् कविहरूले त्यति चाहिँ नेपालीमा पाउँदैन। शब्दको लागि नेपालीहरूलाई सङ्घर्ष गर्नुपर्ने हुन्छ। र हामीहरूको बिम्बहरू त्यति धेरै तयार भइसकेको छैन। अघि मैले भने नि हामीहरूका परम्पराहरूमा प्रकृतिका बिम्बहरू लिने, देवी देवताका बिम्बहरू लिने, त्यो गर्दा बाहिर विदेशका जस्तै भित्री मनका कुराहरू होइन, सामाजिक चिन्तनका कुराहरू, अन्तरिक्षका बिम्बहरू, तिनीहरू चाहिँ हामीले अझ लिइसक्न सकेका छैनौँ होइन। त्यसले गर्दाखेरि अब अहिलेको समय चाहिँ के छ भन्दाखेरि हामीले आफूले आफूलाई अङ्ग्रेजीमा प्रस्तुत नगरिकन हामी अन्तर्राष्ट्रिय स्तरमा पुग्न हामीलाई चाहिँ गाह्रो छ अहिलेको केही समय। त्यसकारण के भन्दाखेरि राज्यले गर्न सक्ने अब सबै त्यो अङ्ग्रेजी भनेको विदेशी भाषा भयो, म एउटा कवि होइन, मेरो अङ्ग्रेजीमा त्यति ज्ञान हुन्न र मैले अरू साथीभाइहरूलाई भन्यो भने यसको ट्रान्सलेसन चाहिँ त्यति, अनुवाद चाहिँ त्यति राम्रो नहुन सक्छ। त्यसकारण राज्यले गर्नुपर्ने के भनेको भन्दाखेरि पहिलो काम भनेको यो अङ्ग्रेजी भाषामा अथवा अन्तर्राष्ट्रिय चलनका भाषाहरू जुन चाहिँ साहित्यमा एकदमै रिच भाषा, धनी भाषाहरू जस्तो फ्रेन्च भाषा भयो, अरेबिक भाषाहरू, यिनीहरू त्यसमा चाहिँ अनुवाद गरेर हामीले आफूले आफूलाई लगाउन सक्यौँ भने राम्रो हुन्छ। अनि अर्को मैले कतै पढेको थिएँ, जस्तो भनौँ न अब नोबल प्राइज पाउनलाई होइन, नोबल प्राइज पाउनलाई सिर्जनाको त महत्त्व छँदैछ होइन, त्यसबाहेक आफूले आफूलाई कसरी प्रस्तुत गर्ने होइन, आफूले आफूलाई कसरी, आफ्ना नेटवर्कहरू कस्ता छन् होइन, त्यो राज्यले पनि त्यो नेटवर्किङको लागि चाहिँ मद्दत गर्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई।
हामी समयको पाबन्दीमा छौँ, धेरै कुरा चाहेर पनि समेट्न सक्दैनौँ, अझै थोरै समय त बाँकी नै छ। अब फेरि पनि अझै संवादलाई नै जोडौँ। तपाईँ लेखनको हिसाबले बढी मात्रामा कविता लेखिरहनु भएको छ, तर तपाईँ आफूले अध्ययन गर्दा चाहिँ कस्ता पुस्तकहरू बढी अध्ययन गर्नुहुन्छ? यो पनि श्रोताहरूलाई जिज्ञासा हुन सक्छ। कस्तो छ तपाईँको अनुभव?
म हो यो कसो भन्दाखेरि घरमा उपलब्ध किताबहरू होइन मैले पढ्ने गर्दाखेरि अब घरमा उपलब्ध भनेका बुवाले नै राखिदिनु भएका किताबहरू, त्यसले गर्दाखेरि मैले खासमा पढ्ने कथा, कविता र धेरै जसो चाहिँ मलाई दर्शनहरू पनि मनपर्ने, दर्शनका धेरै किताबहरू मैले पढेको छु र मलाई आफूलाई मनपर्ने चाहिँ निबन्ध हो होइन, निबन्ध। तर मैले निबन्ध लेखेको पनि छु होइन, तर अहिले प्रकाशित गरेको छैन, कुनै बेला प्रकाशित गर्नु। तर के भन्दाखेरि निबन्ध पहिला प्रकाशित नभएर किन कविता भन्दाखेरि कवितामा एउटा उड्ने क्षमता हुन्छ, स्वतन्त्रताको जुन अभिव्यक्ति हुन्छ। मैले भने म त भर्खर बन्धन फुकाएर निस्केको मान्छे नि, बन्धन फुकाएर निस्केपछि त मलाई त एकदमै चरा जस्तै उड्न मन लाग्छ होइन। यो कविता क्षेत्र भने यस्तो एउटा क्षेत्र हो जुनमा चाहिँ होइन समुद्रलाई लगेर सगरमाथाको टाउकोमा राख्न पनि सकिन्छ, अनि एउटा राजालाई नाङ्गो बनाउन पनि सकिन्छ होइन, एउटा गरिबलाई प्रेममा धनी पनि बनाउन सकिन्छ। भने यस्तो यो मजाको क्षेत्रमा छोडेर अरू किन लाग्ने भनेर तर पढ्न चाहिँ मलाई चाहिँ झनै न सबै विधाहरू र त्यसमाथि पनि अझ खास गरी मलाई निबन्ध र दर्शन चाहिँ आफूलाई मनपर्ने हो।
फेरि पनि हामी संवादलाई रोकेर अर्को एउटा रचना सुनौँ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
यो मेरो पञ्चतत्व र जीवन चरण भन्ने, त्यसमा चाहिँ मैले पाँचवटा कुराहरू, पञ्चतत्व भनेर पानी, माटो, हावा, आकाश र आगो, ती कुराहरू छ र जीवन चरण भनेर जन्म, कर्म, प्राप्ति, विस्तार र विश्राम भनेर। त्यसमध्ये चाहिँ मैले आज माटो जुन एउटा अघि मैले भने नि, मैले आफ्नो कवितामा पनि विभिन्न खण्डहरू राखेको छु। त्यो खण्डमध्ये मेरो पहिलो खण्ड यो कविता पञ्चतत्व र जीवन चरणमा पहिलो खण्ड पानी र दोस्रो खण्ड माटो, र यो माटोको म पढ्दैछु। र पानी चाहिँ जन्मको कुरा भयो, माटो चाहिँ कर्मसँग सम्बन्धित र हावा चाहिँ प्राप्तिसँग, आकाश विस्तारसँग र आगोलाई चाहिँ विश्रामसँग मैले कम्पेयर गरेको।
छु। र त्यसमध्ये चाहिँ मैले माटोको पाठ, मैले म माटो, म भित्र जरा छ, म भित्र सिर्जना छ, म भित्र ममता छ। म माटो, म भित्र जरा छ, म भित्र सिर्जना छ, म भित्र ममता छ। म रोप्छु जीवन, माटोको अन्नमा फल्छ त्यो। म रोप्छु जीवन, माटोको अन्नमा फल्छ त्यो। म छर्छु ज्ञान, माटोको स्लेटमा अङ्कुरिन्छ त्यो। म छर्छु ज्ञान, माटोको स्लेटमा अङ्कुरिन्छ। म उमार्छु समृद्धि, माटोको जगमा हुर्कन्छ त्यो। म उमार्छु समृद्धि, माटोको जगमा हुर्कन्छ त्यो। म सिर्जन्छु कला, म सिर्जन्छु कला, माटोको मूर्तिमा पुजिन्छ त्यो। म सिर्जन्छु कला, माटोको मूर्तिमा पुजिन्छ त्यो। म बनाउँछु संस्कृति, माटोको पालामा उजालिन्छ त्यो। म बनाउँछु संस्कृति, माटोको पालामा उजालिन्छ त्यो। म खोज्छु सत्य, मट्टिएको खरानीमा भेटिन्छ त्यो। म खोज्छु सत्य, मट्टिएको खरानीमा भेटिन्छ त्यो। माटोमा उभिएर म गर्दैछु कर्म, मेरो कर्मलाई मेरै माटोले दिँदैछ।
हस्, भर्खरै हामीले कविता सुन्यौँ। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब जाँदा जाँदै तपाईँ आफूलाई मन परेका कुनै पुस्तकहरू सम्झनु पर्यो, दुई या दुई भन्दा बढी, जसले चाहिँ तपाईँलाई पनि छाप पारेको छ र सम्झना योग्य पुस्तकहरू कारणसहित बताइदिनु भए पनि हुन्छ।
पुस्तकहरू धेरै छन् होइन, किन भन्दा बुवाबाटै मलाई पुस्तक पढ्ने बानी आएको हुनाले र दुईटा पुस्तकको नाम लिन पर्यो भने चाहिँ मैले लिने एउटा चाहिँ पहिलो धरती माता बुवाको पुस्तक। अब त्यो धेरैको ध्यान पनि गएको छैन होइन, त्यो पृथ्वी सूक्तमा आधारित र त्यसका सूक्त वाक्यहरू यति गहन छन्, यति गहन छन् कि त्यो चाहिँ हामीले मन्त्रको रूपमा, मलाई त मन्दिरमा जाँदाखेरि कुनै संस्कृतको श्लोक उच्चारण नगरेर त्यो उच्चारण गर्न पर्ने जस्तो लाग्छ। त्यसमा बहुत गहनता छ। बुवाको त्यो चाहिँ धरती माता अलिकति ओझेलमा परेको छ जस्तो लाग्छ, के कारणले हो थाहा छैन, तर मलाई मेरो एकदमै बहुत प्रिय कृति चाहिँ धरती माता हो। र अब अर्को अन्तर्राष्ट्रियमा गर्ने हो भने मलाई बहुतै मनपर्ने कवि भनेको खलिल जिब्रान होइन, खलिल जिब्रान उहाँको पनि झन् झन् बुवाको जस्तो एकदमै सानो सानो सूक्ति सूक्तिमा लेख्ने र त्यत्तिकै प्रेरणा र दुवै चाहिँ अध्यात्मसँग सम्बन्धित कुराहरू होइन। त्यो गर्दा उहाँको मलाई बहुतै मनपर्ने पुस्तक भनेको प्रोफेट भनेर जुन अङ्ग्रेजीमा छ, सायद त्यसको नेपालीमा पनि अनुवाद भइसकेको हुनुपर्छ, किनभने त्यो एकदम अन्तर्राष्ट्रिय स्तरमा त्यसको गहनताको कारणले गर्दा ती पुस्तकहरू मलाई यति मनपर्ने पुस्तक, दुवै पुस्तकहरू म यति मनपर्ने पुस्तक हुन् कि जुन चाहिँ मैले बारम्बार पढेर मैले प्रेरणा लिइरहेको हुन्छु।
अब विशेष गरी हामी थोरै चर्चा गरौँ, युवा पुस्ताकै कुरा गरौँ। पछिल्लो पुस्तालाई तपाईँ आफू एकजना आफै सर्जक भएको हिसाबले कस्ता खालका कृतिहरू चाहिँ अथवा विषयवस्तु चाहिँ समेटिएर कृतिहरू सार्वजनिक भइदिए अझ उत्तम हुन्थ्यो? नेपाली साहित्यको चाहिँ जुन विरासत छ त्यो विरासतलाई निरन्तरता दिनको लागि चाहिँ कस्ता कृति आइदिनु आवश्यक ठान्नुहुन्छ तपाईँ?
मलाई लाग्ने विरासतलाई निरन्तरता चाहिँ अब दिन पर्दैन जस्तो लाग्छ होइन, किनभने त्यसले गर्नुपर्ने होइन कामहरू चाहिँ गरिसकेको छ। हामीहरूले अब नौलो सिर्जना गर्नुपर्ने, युवाहरूले चाहिँ नौलो सिर्जना गर्ने, जुन चाहिँ भनौँ नेपालका बिम्बहरूलाई मात्र लिएर, नेपालका संस्कृतिहरूलाई मात्र लिएर होइन कि एउटा अन्तर्राष्ट्रिय संस्कृति होइन, अन्तर्राष्ट्रियकरण, देशको माया भन्दा पनि होइन अन्तर्राष्ट्रियमा मायाका कुराहरू होइन, विश्व बन्धुत्वका कुराहरू, ती कुराहरू, विश्व शान्तिका कुराहरू, ती कुरालाई लिएर अबका युवा पुस्ताहरूले लेख्यो भने चाहिँ हामी कस्तो भन्दाखेरि यो क्षेत्रमा मात्रै सम्मिलित हुने होइन। नेपाली भाषा यति मिठो भाषा होइन, तर यो यति मिठो भाषाले त्यति अन्तर्राष्ट्रिय स्तरमा त्यति प्रभाव पार्न सकेका छैन। त्यस कारण के भन्दा एउटा नयाँ सिर्जना जुन चाहिँ कस्तो मैले आफूले आफूलाई प्रस्तुत गर्नु छ भने तपाईँले बुझ्ने भाषामा त प्रस्तुत गर्नु पर्यो, तपाईँले बुझ्ने बिम्बहरूमा प्रस्तुत गर्नु पर्यो आफूलाई भने ती कुराहरू युवाहरूले चाहिँ अब नौलो नौलो कुराहरू, प्रविधिका कुराहरू यिनीहरूतिर लागेर अब अहिले भएका हाम्रो विरासतलाई चटक्क छोड्ने भएन भने ती विरासतबाट हामी बिस्तारै ट्रान्जिसन भएर अब चाहिँ विश्व बन्धुत्व, अब देशप्रेमका कुरा गऱ्यौँ भने अब विश्व बन्धुत्वका कुरा गर्ने, राजनीतिको कुरा गऱ्यौँ भने अब शान्तिका कुरा गर्ने होइन, ती कुराहरू चाहिँ अब हामी त्यतातिर आफूले आफूलाई अलि माथिबाट आफूले आफूलाई माथिल्लो स्तरमा लगेर प्रस्तुत गर्नुपर्ने हो कि युवाहरूले जस्तो लाग्छ मलाई लाग्छ।
अर्को पनि यही सन्दर्भमा एउटा कुनै रचना सुनौ आजको लागि।
यो मेरो दोस्रो छ, निमेष भन्ने।
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
ओर्लँदैछ मतिर ज्योतिको एक पकुन्डो, माथि कतैबाट एउटा आकाशगङ्गाबाट अर्को आकाशगङ्गामा टेक्दै उफ्रँदै हामफाल्दै, टेक्दै उफ्रँदै हामफाल्दै, तल तल प्रचण्ड वेगमा फङ्गाल्दै स्वाँ स्वाँ गर्दै खुट्किलोबाट झर्दै झर्दै आकाशगङ्गालाई टेक्दै उज्यालो पार्दै छोड्दै निभ्याउँदै म पर्खिरहेछु तल, म पर्खिरहेछु तल, कहिले आउँछ त्यो मसम्म भनी जब टेक्छ मलाई म हुन्छु उज्यालो धपक्क निमेषभर। म पर्खिरहेछु तल, कहिले आउँछ त्यो मसम्म भनी जब टेक्छ मलाई म हुन्छु उज्यालो धपक्क निमेषभर। अनि उफ्रेर जान्छ त्यो मलाई छोडी अन्त कतै फेरि, अनि उफ्रेर जान्छ त्यो मलाई छोडी अन्त कतै फेरि, म निभ्छु झ्याप्प सदाका, म निभ्छु झ्याप्प सदाका।
अब यो बसाइको क्रममा मैले कुनै विषय सोध्न छुटाएको कुनै विषय छ जुन चाहिँ भन्नै पर्ने थियो, त्यस्तो विषय छ भने, किनभने हामीसँग समयको पाबन्दी छ, धेरै कुरा चाहेर समेट्न सकेनौँ, तर पनि यो बसाइमा भन्नै पर्ने थियो, त्यस्तो कुनै विषय छ भने?
मैले दुई खण्ड भनेको थिएँ, दुई खण्डमध्ये पहिलो खण्डको कविता चाहिँ मैले पढेछु होइन।
हजुर,
यो एउटा खण्ड पढ्नलाई समय छ कि छैन?
हुन्छ, वाचन गर्नुभयो हुन्छ।
हजुर, यो चाहिँ दोस्रो खण्ड जुन मैले अघि भने नि, यसमा चाहिँ मेरा विद्रोहका कुराहरू होइन, मेरा असन्तुष्टिका कुराहरू, ती कुराहरू छ।
हजुर
र यसको शीर्षक चाहिँ भो नपुछ भित्ता। मैनबत्तीको ज्वाला खप्दैछ थप्पड हावाको, लेख्दैछ भित्तामा धुवाका काला अक्षरले एक कथा अनौठो। मैनबत्तीको ज्वाला खप्दैछ थप्पड हावाको, लेख्दैछ भित्तामा धुवाका काला अक्षरले एक कथा अनौठो। निभेन ऊ, निभेन ऊ, ढलेन ऊ, आफ्नै पग्लिएको आँसु पीडा चाहिँ जमिनमा गहिरो गाडेर उभियो ऊ निरन्तर। बरु सकिएछ आफू नै, तर दिइरह्यो उज्यालो अरूलाई, तर दिइरह्यो उज्यालो अरूलाई। ऊ बलिरह्यो किनभने पढ्दै थिए एक छोरी ऊ जस्तै तप तप चुइँदै उसैको समीपमा। भित्तामा छैन गोलीको निशान, भित्तामा छैन गोलीको निशान, बरु छ कालो खरानी चिहान। भित्तामा छैन गोलीको निशान, बरु छ कालो खरानी चिहान। रातो होइन कालोले लेखिएछ भित्तामा चुपचाप बलिदानको महागाथा, बुझिने नारामा होइन लतपतिएको कालोमा। लेखिएछ भित्तामा चुपचाप बलिदानको महागाथा, बुझिने नारामा होइन लतपतिएको कालोमा।
हजुर, अर्को पनि कविता सुन्यौं। अब अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैमा सृजनशीलता हुन्छ हैन। जस्तो हरेक बिरुवामा औषधीय गुण हुन्छ र हरेक ढुङ्गाभित्र मूर्ति लुकेको हुन्छ, कलाकारले खालि त्यसलाई खोपेर निकाल्ने मात्र। हरेक व्यक्तिमा सिर्जना हुन्छ। त्यसमा हामी सबैले सिर्जना गरौँ हैन। राम्रो नराम्रो त्यो समीक्षकको जिम्मा, तर आफूले गर्ने सिर्जना आफूलाई नै राम्रो लाग्छ। म पनि, हामी सबै त्यसरी नै हुर्केको छौँ। र अघि भने नेपाली साहित्यमा सिर्जनाको कमी छ। हामीलाई राम्रो लाग्छ आफूले लेखेका कुराहरू, तर अरूले पनि राम्रो भनिदिनु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि यो राम्रो छ भनेर देखिनु पर्यो। त्यस कारण असङ्ख्य मेहनत गरौँ, हामी सबै मिलेर सिर्जना गरौँ, नेपाली भाषामै सिर्जना गरौँ, जसले गर्दा हाम्रो भाषा पनि समृद्ध हुन्छ, साहित्य पनि समृद्ध हुन्छ।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सरजी। यो साहित्य संसार एकदम गौरवमय परम्परा बोकेको यो कार्यक्रम, त्यसमा मैले भाग लिन पाएँ, यहाँले निम्तो दिनुभयो, मैले यसलाई एकदमै ठुलो हर्षको कुरा ठानेको छु। हस्, धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि राजीव घिमिरे। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।